सत्तामा आउँदा एउटा कुरा, प्रतिपक्षमा भन्दा अर्को कुरा बोल्नु उपयुक्त होइन। एउटा कुरा उपयुक्त हो, मैले मेरो कुर्सीमा रहँदा, मैले सरकारको नेतृत्व गर्दा, मैले मेरो मन्त्रालयको नेतृत्व गर्दा, मैले जिम्मेदारी पाउँदा, मैले देशको हितमा, जनताको हितमा कति काम गरेँ त्यो प्रष्टसँगले जनतालाई भन्न सक्ने आँकडा, हिसाब किताब चाहिँ आफूसँग रहनै पर्छ। तब मात्र हामी जनताको प्रतिनिधि भएर जनताको सार्वभौम संस्था, जनताको सम्पूर्ण अधिकारको प्रयोग गर्ने जनताकै लागि संस्था हामी सदुपयोग गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यो कार्य दिशामा यो संसदलाई, यो राष्ट्रिय सभाको यो अधिवेशनका हरेक चरणमा हामीलाई सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। मेरो राष्ट्रिय सभाको लामो अनुभव भएको छैन भन्दा पनि एक वर्ष पुरा भयो करिब। यो एक वर्षको अवधिमा मैले विधान व्यवस्थापन समितिमा बसेर काम गर्ने मैले अवसर पाएँ। त्यहाँ एउटा राम्रो वातावरण देख्छु म, सबैले मिलेर गरौँ भन्ने भावना देख्छु म त्यहाँ। सरकारले ल्याएको विधेयकलाई परिमार्जन गरेर संशोधन मार्फत अथवा त्यहीँ छलफल गरेर जनताको हितमा त्यो विधेयकलाई रूपान्तरण गरौँ, त्यसलाई पुर्याउँ भन्ने एउटा सङ्कल्प देख्छु म त्यहाँ। एउटा खुसीको विषय छ, त्यहाँ भेटिन्छ। धेरै लामो अड्काएर राख्नु हुँदैन भन्ने हामीले नियमावली पनि बनायौँ, हुँदैन भन्ने मान्यता पनि छौँ हामीहरू त्यहाँ। तर यसको साथमा म के कुरा राख्न चाहन्छु भने, हामीले संविधानको कार्यान्वयन गर्दा अहिले पनि हामीहरू स्थानीय तहमा पुग्यौँ भने, अझ खास गरी प्रदेश सरकारमा हामी पुग्यौँ भने, चाहे हिजो माओवादीको मुख्यमन्त्री भएको बेला होस्, चाहे एमालेको मुख्यमन्त्री भएको बेला होस्, चाहे काङ्ग्रेसको मुख्यमन्त्री भएको बेला होस्, जुनै अवस्थामा पनि हामी पुग्यौँ भनेदेखि सातवटा प्रदेशका मानिसहरूको गुनासो छ, हामीले संविधानको अधिकारै प्रयोग गर्न पाएनौँ। कारण सङ्घीय संसदलाई देखाइन्छ हरेक कार्यकालमा, हरेक अवस्थामा। त्यसैले संहिता बमोजिम हामीले प्रदेशलाई, स्थानीय तहलाई जे अधिकार दिएका छौँ, जनताको हितमा काम गर है, गर्न पर्छ है भनेर, हाम्रो कारणले रोकिएको छैन, कहाँनिर रोकिएको छ? मैले एक ठाउँमा भने प्रदेश सरकारले प्रदेश प्रशासन प्रदेश प्रहरीको कानुन बनाउन पाउँछ, उसको अधिकार हो संविधानले दिएको। मैले त भने, प्रश्न गरेँ, तपाईँले किन बनाउनुहुन्न यो कानुन? यो कानुन तपाईँ किन बनाउनुहुन्न, किन लागू गर्नु? स्वयं तपाईँ आफूले गर्नुहोस्, प्रयास गर्नुहोस्। अनि सङ्घीय कानुनले, सङ्घीय संसदले तपाईँलाई रोकेछ भने त्यसलाई प्रश्न उठाउनुहोस्। स्वयं पहिले त तपाईँ आफू लाग्नुपर्छ। मलाई के लागेको भने अहिले पनि नेपालको समग्र मानसिकता, टोटल मानसिकता संहिता बमोजिम अधिकारको विकेन्द्रीकरण बमोजिम तल जान सकेको छैन। अहिले हाम्रो मानसिकता केन्द्रीकृत शासन प्रणालीमा अड्किएको छ। अहिले हामी केन्द्रित छौँ, चाहे हामी आफ्नो पार्टी सञ्चालन छौँ, केन्द्रित छौँ, केन्द्रीकृत हाम्रो भावना छ, चाहे हामी राज्य सञ्चालन गरौँ, केन्द्रीकृत हाम्रो भावना छ। यसबाट हामी हटौँ, संहिता बमोजिम तल जाउँ, स्थानीय सरकार र जनताको घर दैलो सरकार बनाऊ सम्मको मान्यतामा हामीले संविधानको रचना गऱ्यौँ र संविधानको रचना गर्दा स्थानीय तहलाई मिलेर काम गर्नुपर्छ है, सत्ता पक्ष प्रतिपक्ष हुँदैन है भन्ने मनसायबाट हामीले प्रत्यक्ष निर्वाचन प्रणाली ल्यायौँ। जो जित्छ त्यो कुर्सीमा थपक्क बस्छ भन्ने प्रणाली ल्यायौँ। तर त्यहाँ अहिले पनि तपाईँ हामी जाँदा, देशभर घुम्दा, जहाँ जहाँ पुगेका छौँ, मिलेर स्थानीय सरकारले काम गर्न सकेको अवस्था हामीहरू देख्दैनौँ त्यहाँनिर। त्यसले हरेक ठाउँमा, हरेक तहमा सङ्घीय संसदमा कानुन बन्न सकेको छैन, बन्नुपर्ने जति संविधानको कार्यान्वयनका दृष्टिले। प्रदेश सभाले आफूले आफ्नो लागि बनाउने कानुन बनाउन सकेको छैन, उसकै आफ्नो केन्द्रमा मुख हेर्ने, मुख ताक्ने बानीले। स्थानीय तहले मिलेर काम गर्न सकेको छैन, आफ्नै पार्टीको सङ्कुचित भावनाले, सानो भावनाले, सानो घेरा बस्ने भावनाले। यी सबै कुरालाई हामीभन्दा माथि उठेर हामीले काम गर्न सक्नुपर्छ, तब मात्रै गणतन्त्र साकार हुन सक्छ। अन्यथा गणतन्त्र हुँदा र नहुँदा के अन्तर हो, यो प्रश्न उठिरहन्छ। जनताको मनोबल उठाउने साँच्चै हामीले हो भने यो संविधानको इमान्दारिताका पूर्वक कार्यान्वयन गर्नका लागि हामी सबैले एक ठाउँमा उभिने कोसिस गरौँ। यसपटक नयाँ ढङ्गले हामीहरू देशलाई अगाडि बढाउँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।